नमस्कार, म लोकनाथ शर्मा। धेरै भूमिका किन बाँध्नु? तपाईहरू यहाँ नाटक हेर्न आउनुभएको, हामी यहाँ नाटक देखाउन बसेका हौँ। तपाईँ र हामी बीच सम्बन्धको एउटा धागो छ, कथाको धागो हो। त्यही धागोले बाँधेर हामीलाई यहीँ राख्छ अनि तपाईँहरूलाई डोर्याउँदै यहाँसम्म लिएर आउँछ। न तपाईँ केही हो न हामी केही हो, प्रमुख त कथा हो। कथा हुन थियो भने न हामी यहाँ हुन्थ्यौँ न तपाईँहरू नै हुनुहुन्थ्यो। त्यसैले अब म सिधै कथा सुरु गर्छु। एउटा गाउँमा लोकनाथ र हरिप्रसाद नामका केटा थिए। उनीहरूको सम्बन्ध उनीहरूभन्दा पुरानो थियो। लोकनाथ र हरिप्रसादका बाआमा पनि सानैदेखि दौतरी थिए रे। जहाँ जहाँ मेला पर्व त्यहाँ सँगसँगै पुगिहाल्थे रे र दोहोरी गाउन नाच्न खुब खपिस। उनीहरूको दोहोरी हेर्न मान्छेहरू सात गाउँबाट भेला हुन्थे रे।
तालको माछा छेउ लाग्यो छक्काले, तालको माछा छेउ लाग्यो छक्काले, आएको म त मायाको धक्काले, पारी पाखैमा दिल बस्यो गाजलु आँखैमा, दिल बस्यो गाजलु आँखैमा।
बाउआमा जति कहलिएका उति नै लोकनाथ र हरिप्रसाद पनि, तर बडा नामु। बाउआमा प्रख्यात, छोराहरू कुख्यात। गाउँलेहरूलाई त के लाग्थ्यो भने नि, कतै यिनका बाउआमाले यी दुईमा भएको अद्वितीय गुणलाई चिन्न नसकेर यिनीहरूको जीवनै बर्बाद हुने त होइन। लोकनाथ 32 गुणमा त्यस्तै लगभग 25 गुणले भरिपूर्ण थियो। हरिप्रसाद भने उफ, यस्तै हो। हरिप्रसादले सहनाई चाहिँ राम्रो बजाउँथ्यो। त्यो भित्र भएको एउटै गुण भनेकै त्यही हो, नत्र पढाइमा लम्फू, लडाइँमा हरुवा, बोलाइमा भकभके, लवाइमा जुत्रे र खुवाइमा खन्चुवा। अरू के के कुरामा हुन्छ लम्फू? जे होस् हरिप्रसाद धेरै कुरामा लम्फू थियो। हरिप्रसादले आफ्नो बाउआमाको इज्जत धनुषाको मुखियापट्टि मुसहरनीय भन्दा तल पुर्याएको थियो। गाउँलेहरू भन्थे, हरिप्रसाद जस्तो छोरा जन्मिनुभन्दा नजन्मेकै जाति।
ए तँ पो होस्।
सबैलाई भन्दिम, सबैले चिन्नुहोस्, यही हो हरिप्रसाद भनेको। ओ साले, तेरो कानको किराले खाएको छ, मेरो पनि फुटाल्न खोजेको छस्।
तेरो बाउ आएर ढाक्छस् त?
तँलाई के मतलब?
मेरो कुरा ढाक्दा मलाई मतलब नभएर कुन तेरो बाउलाई मतलब हुन्छ?
मुख सम्हालेर बोल फेरि।
मान्छेको मासु खानेलाई चिनेका
भैँसीका मासु खानेलाई चिनेका छौ?
साले ढटुवा, मेरा बारेमा मन परी बोल्दै हिँड्ने होइन त?
ए छाती पिटेर भन्छु, के गर्न सक्छस् त नातेले?
मेरो बारेमा झुटो कुरा भन्दै हिँड्ने त तेरो त्यत्रो हिम्मत, छाती पिट्ने खुट्टो त रहन्छ नि तँलाई। लौपेट लङ्का साथीको कुरा काट्दै हिँड्ने होइन त। म मरिसकेका मान्छेले तँलाई कसरी मार्न सक्छु? अब त पाको भइसकिस्। यत्रा मान्छेलाई कथा सुनाउँदै हिँड्छस्, नाटक देखाउँदै हिँड्छस्। साँचो कुरा भन्, साँचो कुरा देखा। मलाई मात्र बदमास र लफङ्गो बनाएर के पाउँछस्?
हरि, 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 म मरिसकेका मान्छेले तँलाई कसरी मार्न सक्छु? कुरा सपनाको भए पनि यो वाक्य मेरो कानमा गुन्जिरह्यो। सपनामा म कथावाचक थिएँ, तर वास्तविक जीवनमा म नाटक खेल्ने कलाकार हुँ। सपनामा मैले आफ्नो दावली हरिप्रसादको बारेमा झुटो कथा भन्दै हिँड्थेँ। सपनामा हरिप्रसाद आयो, झुटो नबोल भनेर कुट्यो। सपना देखेको केही दिनसम्म म रनबुल्लमा परेँ। हरिप्रसाद र मेरो बारेमा नाटक पो बन्छ कि भनेर म एक दिन देशकै चर्चित नाटकी निर्देशक चण्डीमाई शर्मालाई भेट्न गएँ। चण्डीमाई शर्माका बारेमा केही कुरा त भनौँ कि क्या हो, नभन्दा तपाईँहरू रनबुल्लमा पर्न सक्नुहुन्छ। उनी नेपालको रङ्गमञ्चको ज्ञाता मात्र होइनन्, आवश्यक पर्यो भने विश्व रङ्गमञ्चका बारेमा मै हुँ भन्नेका पनि पितृ बुझाइदिन्छन्। धेरै शोधपत्र तयार पारेकी छिन्, सेमिनारमा भाग लिन विदेश गएकी छिन्। पोहोर साल विदेशीसँग कुरा गरेको सुनेको, I have visited more than 50 countries. When my mind becomes creative, I never sleep. थाहा छैन किन उनको शैली बडो अनौठोको छ। उनका अगाडि सबैले शिर ठाडो पार्न सक्दैनन्। उनले नाटकलाई जीवन जस्तो होइन, जीवनलाई चाहिँ नाटक जस्तो बनाएकी छिन्। म्याडम, मैले एउटा सपना देखेँ।
रियली? कौन सा नयाँ कुरा देख्यस्? सपना सबैले देख्छन्।
मैले देखेको सपना अलिक खतरै थियो।
एटम बम पड्केको सपना देखिस् कि क्या हो?
होइन, अलि भावुक खालको सपना थियो।
ओहो,
अब राम्रो नाटक बन्न सक्छ कि भनेर म्याडमलाई भेट्न आएको।
भावुकता र सपनाले नाटक बन्ने भए नाटकको खडेरी कहाँ पर्थ्यो हाम्रो देशमा? हजारौँ सपना देखेकी छु मैले जीवनमा। काँचका असफल प्रेमका कति भावुक छालहरू छन् होला मेरो हृदयमा। भावुकता र सपनाले नाटक बन्ने भए मेरो हृदयबाट नाटकको नदी निस्किन्थ्यो। त्यसपछि नाथे नाटककार किन चाहिन्थ्यो होला भन?
तर म्याडम, मेरा सपनासँग जोडिएका कुरा साँच्चै मजाका छन्। एकपल्ट सुनिदिनुहोस् न।
This is my creative time. म तँलाई 1 मिनट दिन्छु ल, सुरु गर। जति कुरा भन्न सक्यो लोकनाथले 1 मिनटमा त्यति नै भनेर गयो। एक कानले सुनेर अर्को कानले उडाइदिएँ मैले। झुपुक्क निन्द्रा पनि लागेछ। त्यही बेला कत्रा कत्रा विदेशी नाटककारले लेखेका नाटक छन् मेरा हातमा। नाथे लोकेले देखेको सपनाबारे नाटक बनाउँछु म। Have I gone mad? बिचरा लोकनाथ नाटकको रिहर्सलमा आउँथ्यो, मलाई पुलुक्क हेर्थ्यो अनि जान्थ्यो खिन्नता हाँसेर। अचानक हरायो लोकनाथ। उसका साथीहरूलाई सोध्यो उसको बारेमा, कसैले केही भन्न सकेनन्। 2 महिना बितिसक्दा पनि उसको बारेमा केही पत्तो पाइनँ मैले।
साथमा नाटकको मिनिस्क्रिप्ट पनि थियो। पढेँ। It was really boring. तर केही चिजहरू थिए बडो गजबका। जसरी पनि लोकनाथले खोजेर ल्याउनु। मैले मेरो कलाकारलाई आदेश दिएँ। एक दिन लुत्रुक्क परेर आयो लोकनाथ मेरो अगाडि। मैले उसलाई त्यो कथा भन्न एक घन्टा समय दिएँ। उसले मन फुकाएर भन्यो, नाटककार होइन, मैले त एउटा गजबको कथावाचक पो भेटेँ। तत्काल गर्ने गएको नाटकको रिहर्सल स्थगित भएको घोषणा गरेँ र भोलिबाट नयाँ नाटकको रिहर्सल सुरु हुने आफ्नो कलाकारलाई जानकारी गराएँ। अहिले त्यही नाटकको प्रदर्शन यहाँ हुँदैछ। सबै तयार छौ? तपाईँले सोच्नुभयो होला यी भद्र महिला नाटककी निर्देशक रहेछन्। होइन, म पनि यो नाटकको कलाकार हुँ अनि हुँ नाटकभित्रको नाटककी निर्देशक। म मेरो टिमलाई पछि चिनाउला, तर त्योभन्दा पहिला नाटकघरका केही नियमहरू तपाईँले पालना गर्नुपर्नेछ। हो हल्ला गर्न पाइने छैन, तर रुन र हाँस्न मजाले पाइनेछ। खाना खान पाइने छैन, पानी पिउन पाइनेछ, तर कलकल नगरी र आवाज नगरी। भिडियो खिच्न पाइने छैन, फोटो खिच्न पाइनेछ, तर फ्ल्यास वा आवाजको प्रयोग नगरी र अनुशासनमा बस्नुपर्नेछ। अहिलेलाई नाटक हेरौँ है त। प्रस्तुत छ नाटक दाँतको दोब।
हरिप्रसाद र म सानैदेखि सँगै हुन्थ्यौँ, सँगै स्कुल जान्थ्यौँ, सँगै खेल्थ्यौँ। भुते ढुङ्गामा ऐसेलु टिप्न, तर सुँग्रे बेसीमा पौडी खेल्न, माइली मुखिनीको बारीबाट सुन्तला चोर्न, जहाँ हामी सँगसँगै पुग्थ्यौँ। मलाई र हरिलाई गामभरि कसैले हेप्न सक्दैनथे। मेरी आमाले नि हरिलाई म जत्तिकै माया गर्नुहुन्थ्यो। तर मेरी हजुरआमाले भने उसलाई देखिसहनुहुन्न थियो। किन थाहा छ? एक दिन
ओइ, खसी भन्दाले पाडो चोर्न ल्याइस्, कत्रो छ हेर्न।
हेर त यसको ह्याकुलो, आमामामामा।
हो, तर यसको घाँटी त यो गैँडेको भन्दा धेरै मोटो छ।
तेरो हस्बेन्ड मैले अहिले जे पाइयो भन्छस् बकुवा। अलि बिस्तारै बोल्न, अहिले आमाले सुन्यो भने तँलाई अविनम्र भन्छन्।
ल ल सुन गैँडे, मतलब गणेशज्यू, तँ गएर त्यो खसीलाई स्याउला खुवा, म गएर त्यसको रसी फुकाउँछु र तँ चमेली घरबाट कोही आएको छ कि छैन हेरे त।
लु छिटो छिटो गर, आफूले हेर्नु आउँदैछ।
बिचरा गोरे झन्डै काटिदियो।
तेरी मलाई जाने को जान घरको बाख्रा पुगाउने? आमै तल प अर्काको पिसाच पो रहेछ।
मरिज्यू आमा, मैले होइन, मैले होइन।
अझ ढाँट्छस्, जात देखाउँछस्। तँ साथी पक्कालाई मैले आज काट्छु।
थुक्क झार्नु भने।
के रे के रे के भनिस्? तँ साथी पक्कालाई।
त्यो दिनदेखि हरिप्रसाद हाम्रो घर आउनै छोड्यो। स्कुलमा भने हामी उस्तै मिल्थ्यौँ, उस्तै रबाब। 4 कक्षामा पुगेपछि हरिमा एक्कासी परिवर्तन आयो। उसका बाप विदेशी हो कि बाटुली मसँग धेरै मिल्ने भएर पो हाम्रो दूरी जुन तारा भयो। त्यसपछि न मैले उसलाई देख्न सकेँ न उसले मलाई।
ओइ, आज के खेल्ने त? इन्टु मिन्टु खेलौँ न। इन्टु मिन्टु लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुलको पाले दाइ पहिलो बजाइदेऊ ल्याप्प। इन्चु मिन्चु लन्डनमा हाम्रो बाबा पल्टनमा स्कुलाएको मायालाई पहिलो घन्टी बजाइदेऊ ल्याप्प। आ उता गएर खेलौँ।
दादा, ओइ बाला, तेरो लागि ब्याग तिम्रो पनि नलग्ने।
भरे आइज न, कसलाई आइज भने छ र?
हामीलाई मलाई।
सबैजना चुप!
लोकी के भयो? लोकी
उता जा। म लवदेव शर्माको छोरा लोकनाथ शर्मा, म जहिले अगाडि हुनुपर्छ, बुझिस्? तिमीहरूले मलाई ओगर्न खोज्ने तिमीहरूको यत्रो हिम्मत, तिमीहरूलाई त दे दे
लोकी के गरे? लोकी, लोकी के गरे? लोकी,
दे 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 फेरिन्छ।
लोकी के गरे?
बाटुली मात्रै मेरो छेउमा बस्दा हुन्छ। आइज बाटुली।
साथी हो, हामीलाई स्कुल जान ढिलो भइसक्यो।
अन्तरी म के खाएर जान्न हुने। लाइन। बाटुली आइज। ओइ मुला, कसको साइकल चोरी ल्याइस्?
त्यसकी आमाले बनाइदिएको हुन् नि।
कपडा सिउने मान्छेलाई काहीँ साइकल बनाउनु जान्दा हो? चोरेर ल्याएको यसले।
ल मकै खा।
खान्न म, मैले दिएको तिमीहरूले नखाने, तिमीहरूले दिएको मैले किन खाने?
ओए, तैँले दिएको हामीले खानुहुन्न, हामीले दिएको तैँले जति खिचे पनि हुन्छ। घिच। होइन त साथी हो। किरोटीले मार्यो। आयो, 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 किरोटीले मार्यो।
तैँले
माइला, माइला, लोकीले के भयो? लोकी, लोकी उठ, लोकी उठ, लोकी।
किरोटीले कुनै हेरेर बस्यो, अहिले डालो भएर आउँछस्। ओइ नरुन लोके, उता जा।
यो एकल काटे जस्तो आफूले आ घरे घर जाऊँ।
के भयो लोके? ल हेर त, कसले के गर्यो?
हरिप्रसादले कुट्यो, हान्न त मैले पनि हाने, तर त्यसले जति हान्न पाएन।
नआत्ति लोके, म छु।
मेरा मनका साथी कोही रहेनछ, त्यो कानकुइले कुट्दा सबैले हेरेर बसे।
म छैन नि है कुरा, ढिलो आएर पो नत्र म तँलाई त्यत्तिकै छोड्थेँ। नआत्ति लोके, म त हरिप्रसादलाई यस्तरी सम्झाउँछु नि, यस्तरी सम्झाउँछु नि, आइन्दा त्यसले तँलाई धेरै, आइन्दा त्यसले तँलाई धेरै आँखाले पनि हेर्ने छैन। ल हिँड, स्कुल जाउँ।
भोलि स्कुल आउँदा सँगै आउने।
हस्, अझै चक्लेट छ?
भोलि लिएर आऊ।
भक्कु भएको भए पक्कै पनि मलाई हरिप्रसादले त्यसरी पछार्ने हिम्मत गर्ने थिएन, किनकि मेरा खल्तीभरि कुरौनीका चक्लेट हुन्थे र चक्लेट भरेको खल्तीमा झक्कुको मन हुन्थ्यो। त्यसैले झक्कु मेरो खल्तीको साथी थियो। झक्कु मेरा जिग्री भएकाले साथीहरूका अगाडि मेरा धाक रुवाब निकै तगडा थियो। तागतले भन्दा पनि हिम्मत र चर्को डाकोले साथीलाई तुतुर पार्थेँ मैले। तर त्यो दिन हरिप्रसादले मेरो धाक रुवाबको धुल चटाइदियो। हरिप्रसादले हानेको चोट ज्यानमा भन्दा बढी मनमा गहिरो गरी लागेको थियो। स्कुलबाट फर्केपछि आमाको फोरियाको टुप्पोले आँसु पुछ्दै भएका नभएका कुरा लगाए। भोलिपल्ट बिहान के भयो थाहा छ?
गाई भैँसी गोठमा लुकाइदे गोठाला बाख्रा रमाउँदै गए। यस्तो हुन्छ भन्ने थिएन मनमा, माइती बिराना भए। आकाशमा उड्ने चिल हो कि बरिलै भै भैमा उड्ने सुगा, माइतीको धनले के टेक्यो बरिलै फाटेर गए लुगा। घाम निस्किवरी आकाश उज्यालो भइसक्यो। यो लोके कहिले उठ्ने हो? बाबु, ए बाबु, होइन यो कुम्भकर्ण कति सुत्न सक्छ नि भगवान। उठ्छ कि म पानी खनाउन आऊ?
बिस्टा छोरासँग लडेर जा गोल्छो गोठा समात। अझै टेर्दैनस्, अझै अझै टेर्दैनस्।
के भयो दामछरी, किन घोक्राएकी?
लोकनाथलाई कुटेछ भन्नुभएको होइन हिजो? यसले मान्छे चिन्न छोडेछ, को आफ्नो हो को अर्काको हो केही थाहा छैन यो कुकुरलाई।
अँ, यो लोके पनि कम्ताको छ, तलतिर बगाएर माथि खोलातिर खोज्न जाने पार्छ यसले पनि। यिनीहरू हानाहान गरेछन्, लड्न हुन्न भनेर सम्झाएको भनेको। हेर न बिचरालाई घोक्राएर।
यो पनि कम्ताको छ, अब फेरि लड्लास् नि तेरा तिरिङ्गाका मासु झारिन भने त।
छोड दे दामछरी, छोड दे। आ हरिप्रसाद, पिँढीमा बस। तिमीहरू दुवैजना यतै खाना खाएर जाऊ।
बाहिर छोको खान्न। के भनिस्? के भनिस्? के भनिस्?
दौतरीले कुटाइ खाएर खुब गमक्क परेको छस्। हेर गति, काखी पनि उस्तै गराएको छ। यो फुकाल त नुहाएर मात्र जान्छस् आज स्कुल। हे ननुहाउने। के रे के रे, अहिले यताको गाला उता पर्छ, ठिक्क पर्छ। फुकाल फुकाले हाल छिटो। न्युरी आज चुप। मलाई चिसो भएर केही पनि बिग्रिँदैन। चुप। त्यो तल पनि फुकाल। तल त म आफै नुहाउने। के रे, किन? कता गएको? साबुन पनि राम्ररी गएको छैन। यो केटोले त मेरो मासु काँचै खाने भयो प्रभु।
हरिप्रसाद र मेरो झगडामा झक्कुलाई बिचमा पारेर हरिप्रसादलाई कुटाउने मेरो सपना पुरा हुन सकेको थिएन। यसो मिलाएर झक्कुलाई रिस उठ्ने कुरा निकाल्यो। झक्कु कहिलेकाहीँ त खत्रै पाराले रिसाउँथ्यो पनि, तर अन्त्यमा खुस हुन्थ्यो। नामै झक्कु, ज्यानै झक्कु, तर स्वभाव भने पकलन्ठुको जस्तै थियो झक्कुको। तर कुनै न कुनै दिन झक्कुलाई हरिप्रसादका विरुद्ध उतारेर हरिप्रसादको कठालोमा समातेर बोटी माछा पछाड जे पछाड्छु भन्ने आत्मविश्वास चाहिँ थियो म भित्र। त्यतिकैमा हामी कक्षा 4बाट कक्षा 5मा पुग्यौँ। त्यही वर्ष टाढाको गाउँबाट एउटा परिवार हाम्रो गाउँमा बसायो। त्यो परिवारको जेठो छोराको नाम थियो सेरे। सेरे हामीभन्दा निकै जेठो थियो अनि गुच्चा खेल्न तगडा। 10 हात परेको गुच्चालाई पनि उसले ट्वाक्कै टोलेर फुटाइदिन्थ्यो। एक दिन खेल्दा मेरो गुच्चा पनि फुटालिदियो। मैले अर्को मागेँ, उसले दिएन। बरु गुच्चा फर्काउन भाले जुधाइको शर्त राख्यो।
ला फुटेछ, अब तिर।
यी तिर्छु पैसा दिने रे।
अर्का गुच्चा फुटाएर यत्तिकै उम्किन पाइन्छ?
के रे, के गर्छस्? रुन्छस्? ल ठिक छ नि त, म र भाले जुधाइमा जित, अनि जितेस् भने तँलाई एउटा गुच्चा दिन्छु।
भाले जुधाइ तिमीलाई त, तँलाई त सजिलै हो। त तेरा गाउँका साथी भेला गर, म मेरा गाउँका। झ मुने, यसलाई झक्कुले एक्लै ठिक पार्छ। झक्कु। साले गुल्ली खेल्छस्।
के रे, बढी फुर्ती जस्तो।
लोकी, के भयो लोकी? यता हेर त, कसले के गर्यो तँलाई?
सेरेले कुट्यो।
यता हेर त। पक्कै
हरि
मैले तिमीहरूलाई जहिले झगडा गर्न हुन्न भन्दा नि बल्ल बुझ्यो होला क्या तिमीहरूले। के भयो लोकु?
आदा आदा आ आ
बोल्यो?
यो तल्लो गाउँका ठुलेले हाम्रा गाउँको साथीलाई हात हाल्यो रे। हो कि होइन?
हो, लोकनाथलाई कुटेछ।
ल बिस्कुट खा पहिला। साथी भनेर खा भनेको मैले झिक। सुन साथी हो, हामी आफै आफ्नो तरिकाले लड्छौँ, त्यो बेग्लै कुरा हो। तर बाहिरी आलीले आफ्नो गाउँको साथीलाई हात हालेको मैले सहन सक्दिनँ। घोटा काटेर ठिक पारेको छु। मसँग हिँड्न त हिँड, नत्र म एक्लै गएर सेलेलाई ठिक पारेर आउँछु।
यो सेरेको बासुलाको मासु झर्ने हो।
म थाहा छु त्यो सेरेको बासुलाको मासु।
त्यो सेरेको लागि त मेरो हातै
सेरे तेरो
ओइ सेरे, तँलाई मेरा साथीलाई हात हालिस् रे, बाहिर निस्की। ओइ सेरे,
तेरो हकमा डेरे।
झ्यालबाट हेरे,
होइन होइन, बाहिर आएर हेरे, भरेको तेरे।
माथिल्लो घाटमा हेरे।
के रे?
ओइ सेरे, कट्टुमा छेरे। ओइ सेरे,
डरायो।
यस्तो शरीर बाटो कहाँ गएछ?
लोकनाथलाई सेरेले कुटेछ, त्यसले ठिक पार्न गएको छ।
आए
हरि पनि छ त।
मिलेछन् क्या हो?
ए बिसन्ची नहोस्।
बल्ल सेरेले जागे मान्छे अब तेरो आँखाले हेऱ्यो भने मलाई भन्नु।
हो, शेष नागले चाहिँ संसार धारा जस्तो नगर, त नभएको भए पनि केही नाप्न सक्दैन थियो त्यो सेरे।
नाकमा पनि नाप्यो, कन्सर्टमा पनि नाप्यो, हातले पनि नाप्यो, खुट्टाले त झनै नाप्यो तेरो जीवन।
झक्कुका कारण धेरैपल्ट बेसमरी गोदाइ खाएँ मैले हरिप्रसादको। आज त कसो नउत्रेला झक्कु भन्यो, आज त यसले पक्कै हरिप्रसादलाई सकाउँछ भन्ठान्यो। अह, झक्कु कहिले उत्रेन। आखिरी परेपछि के भन्थ्यो थाहा छ झक्कुले?
हेर, तिमीहरू दुवैजना मेरो गामका साथीभाइ, तिमीहरू दुवैजना दाजुभाइ जस्तै हो, त्यसैले माया बढी कम कसरी गर्नु? मेरो अगाडि नलड, बुझ्यौ? हिँड लोकनाथ।
तँलाई भनी जानेछु।
झक्कु दिन प्रतिदिन झन्झन असल बन्दै गएको थियो। पहिला त अलिकति मतिर ढुङ्गे जस्तो लाग्थ्यो, तर अहिले त मेरो लागि सब बराबर हुन् भन्न थाल्यो। बिताएन। झक्कुलाई कसरी आफ्नो बनाउने भनेर सोच्दा सोच्दै जाँच आयो। त्यतिकैमा हामी कक्षा 5 पास भएर कक्षा 6 मा पुग्यौँ। कक्षा 6 मा पुगेपछि अलिकति गिदी पनि बढेछ कि झक्कुसँग मित लगाउने आइडिया फुर्यो। सबै साथीहरूलाई साक्षी राख्यो। माटोको टिका लगाएर 5-5 को नोट साटेपछि झक्कु र म मित भयौँ।
हिजो कस्तो मजा आयो।
अनि के मिल्छ पहिला जस्तो
धन्यवाद मिज्यू।
ल ल ल।
घिउ खान नआइर खाना फेरि।
के खाने? घिउ, खसीको मासु, भुटेको मकै।
गोदाई।
केटाहरू, यसले मलाई कुट्ने रे। मिज्यू सुन्नुभयो?
अँ सुन मिजु, मलाई नि झोक चल्दैछ।
तँलाई के भनेको छु झुक चल्ने?
मितका ध्यान दुइटा भए पनि मुटु एउटै हुन्छ, बुझिस्?
त्यो दिन मैले हरिप्रसादको नाडीमा टोकेपछि उसको नाडीमा गहिरो शाही डोब नै बस्यो। त्यसपछि उसले मलाई हात हाल्नु त सकेन, तर बेला बेलामा साथीहरूलाई आफ्नो नाडी देखाउँदै यसरी कराउँथ्यो।
मान्छेको मासु खाने मान्छेलाई चिनेका छौ?
अनि मेरो जवाफ हुन्थ्यो, भैँसीका मासु खाने मान्छेलाई चिनेका छौ?
भैँसीको मासु खाने मान्छेलाई चिनेका छौ?
हरिप्रसाद र मेरो अन्तिम लडाइँ भएको लगभग 1-1.5 वर्षपछि ऊ गाउँबाट अचानक हरायो। गाउँभरि हल्ला फैलियो, सबैले आफ्नो अड्कल काट्न थाले, तर हरिप्रसाद कहाँ गयो कसैले पत्तै पाएन।
धन छैन घरमा, मकैको घरमा बारीमा भुटे चलाउँदै वर्ष दिन नपुगी आली अन्त्यैको बस्ता भरैमा पराउ। पर्व आउँछ सबैको, हामीलाई चाहिँ न चिठी आउँछ न ज्यान। त मोरो पनि गामभरि झगडा गर्दै हिँड्छस्।
म पनि दिल्ली जान्छु, बाउलाई खोजेर ल्याउँछु भन्दा दिन्नौ तिमीले?
तँ नि त्यही हर्केको छोरो जस्तो हो नि, तँ नि नहरलस् भन्ने के भयो? जिल्ला स्तरीय जाँच आइसक्यो, किताब निकालेर बस। म गएँ, सावित्रीका मेला छ, यो निचारेर सुता।
हरिप्रसादकी आमा दामसरी काकीले उनलाई धेरै खोजिन्, तर भेट्न सकिनन्। अब मलाई भने आनन्दै भएको थियो। मभन्दा अलि बलिया झक्कु मित बन्नुभयो। अब त सबैलाई काँचो मुला खाए झैँ खाइदिन्छु। अब को छ मसँग भिड्न सक्ने यो गाउँमा?
कस्तो छ साथी? लैजा लैजा।
ओइ माला खै त आउने आउने थियो, त्यसलाई हेरेर चाहिँ केटा छन् रे। हो र?
त्यो हरिप्रसादको आफ्नै काकाको छोरा को अरे?
म
यता आइज, दर्शन गर। मिज्यू, हजुर पनि एक लातो बक्सी दिनुहोस्। उता जा, बगी बना। आज म स्कुल बगीमा जान्छु।
त्यतिकैमा हामी कक्षा 10मा पुग्यौँ। हरिप्रसाद हराएको पनि निकै समय भइसकेको थियो। मैले त ऊ हराएको कुरा पनि बिर्सिसकेको थिएँ।
मिज्यू, हेर्नुहोस् त, ऊ त्यो सुस्तरी आउँदै गरेको त हरिप्रसाद होइन र?
दुई चार दिनपछि गाउँभरि हल्ला फैलियो, हरिप्रसाद त बिरामी छ अरे। गाउँलेहरू अनेक थरी अड्कल काट्न थाले। धामी, वैद्य, झाँक्री सबैलाई देखाउँदा पनि हरिप्रसादलाई लागेको रोगको पत्ता लाग्न सकेन अरे। त्यसपछि हरिप्रसादलाई ठुलो अस्पतालमा भर्ना गरे अरे। डाक्टरले हरिप्रसादको अपरेसन गरिदिए अरे। अलि बिसै भएपछि हरिप्रसादलाई घर ल्याइयो। त्यसपछि सबैजना उसलाई भेट्न भनेर उसका घर गए, तर म गइनँ। एक दिन मेरी आमाले के भन्नुभयो थाहा छ?
हरिप्रसाद तेरो दौतरी थलिएको छ, भेट्न जान्नस्?
उठ्नै सक्दैन अरे।
मुस्किलले उठ्छ, सुकेर सिट्ठो जस्तै भएको छ।
अनि के खान्छ नि त्यसले?
अन्डा सन्डा खान्थ्यो होला नि।
दौतरीको माया लायो। आज राति हरिप्रसाद जन्म्यो, भोलिपल्ट बिहानै तिमी जन्मेका लोकनाथ। जम्मा 3-4 घन्टाले हरिप्रसाद तिमीभन्दा जेठो छ। म तिम्रा घरमा थाङ्ना टाल्न जान्थेँ। घाममा तेल लाएर सुताइदिएपछि अँ ऊ गर्दै खुब दोहोरी गाउँथ्यो तिमीहरूले। तिमीहरूको कुरा नबुझे पनि यति धेरै गफ गर्थ्यौ तिमीहरूले। तिमीहरूको चढ्ती कला देखेर तिम्री आमा र म खुब हाँस्थ्यौँ। गामतिर आउने पाहुनाले त तिमीलाई देख्ने बित्तिकै तिमीले हुन् कि क्या हो भनेर खुब सोध्थे। तिमी चाहिँ अलिक बढी नै बदमास थियौ लोकनाथ। जब हरिप्रसाद दुध खान मेरो काखमा आउँथ्यो, तिमीले यसलाई हटाएर यसको दुध नखाई छाड्दैन थियो। अझ एक दिन तिमीले के गर्यौ थाहा छ? यसलाई लिएर भित्र गएर ठेकीको दही आधा खाएर आधा फालेछौ। तिम्री हजुरआमाले देखेछन्। त्यसपछि बाहुन बोलाएर स्वस्ति शान्ति गरिछाडिन् बुढीले। तिम्रा बाआमाले यी केटाकेटी भनेका देउता जस्ता हुन्, केही हुन्न भन्दा सुनिनन्। बुढी कडा थिइन्, कतिको सम्झन्छु हजुरआमालाई।
अँ, अलिअलि सम्झन्छु।
काका हरिप्रसाद, चिसो हुन्छ।
म दिल्लीबाट आउँदा बाटोमा हाम्रो भेट भएको थियो नि, सम्झना छ?
किन नहुनु, मैले हेरेँ, तिमीले हेऱ्यौ, मैले फेरि फर्केर हेरेँ, तिमीले पनि फेरि फर्केर हेऱ्यौ।
मलाई कस्तो बोल्न मन लागेको थियो तर बोल्नै सकिनँ।
अँ, मलाई नि त्यस्तै भएको थियो।
हेर न लोकनाथ, हामी स्कुल पढ्दा खुब लड्थ्यौँ नि, अनि तिमीले मेरो नाडीमा टोकेका थियौ नि, यसको दाग अझै छ। म दिल्लीमा हुँदा पनि यो दाग हेरेर तिमीलाई सम्झन्थेँ, सानोमा के के गर्यो।
हेर न बाबु, हराएको छोरो घर आयो, हर्ष पनि लाग्यो। कस्तो ज्यान थियो, कस्तो ज्यान लिएर आयो। तिमी यसको दौतरी हो, तिमी यस्तो छौ, यस्तो भएर आयो बाबु।
अहिले म जान्छु।
लोकनाथ, भोलि पनि आउँछौ?
हुन्छ। यो साइकल चलाउन छोडेको पनि 5-6 वर्ष भइसक्यो, तर आज खोइ किन हो मेरो मनले यही साइकल रोज्यो। भन्सारको चोटामा राखेको रहेछु, धन्न भेटियो। मैले हरिप्रसादको नाडीमा टोक्दा बनेको दोब हेरेर हरिप्रसादले मलाई सम्झँदो रहेछ। एक दिन बदला लिन्छु भनेर सम्झेको होइन नि फेरि। हरिप्रसादको कुरा सुनेर मेरो मन गरुङ्गो ढुङ्गाले थिचे जस्तै भयो।
अहङ्कारको सिङ पनि भाँचियो, घमण्डको गजुर पनि ढल्यो, ढल्नुपर्ने सबै ढल्यो, भाँचिनुपर्ने सबै भाँचियो, तर ढल्नै नहुने पनि ढल्यो र भाँचिनै नहुने पनि भाँचियो। हरिप्रसादलाई भेट्न गएको भोलिपल्ट भालेको डाकोसँगै माथिल्ला घरका मालिकले हाम्रो घरमा आएर भन्नुभयो, हरिप्रसाद मर्यो रे।